जो स्नातक, स्नातकोत्तर र पीएचडी सम्म गर्ने युवाहरू जसरी आज अध्ययन गरेर पनि आफूसँग भएको प्रतिभालाई पनि गुम्साएर राख्ने जुन खालको परिस्थिति बनेको छ, त्यसलाई मध्यनजर गरेर हामीले कृषि ज्ञान रत्न कार्यक्रम भनेर घोषणा गरेका छौँ। र कृषि ज्ञान रत्न कार्यक्रममा धेरैभन्दा धेरै युवाहरूलाई समेट्ने गरी हामीले यो कार्यक्रम ल्याएका छौँ। र स्नातक गरेको यो पुष्प व्यवसायमा कोही तपाईँहरू हुनुहुन्छ भने हामीले सशर्त स्वरूप 8 लाख रुपियाँ अनुदान हामीले दिएका छौँ। त्यसमा तपाईँहरू सहभागी बन्न चाहनुहुन्छ। स्नातकोत्तर गरेका युवाहरू कोही हुनुहुन्छ भने हामीले 10 लाख सशर्त अनुदानको कार्यक्रम घोषणा गरेका छौँ र यो कार्यक्रम बागमती प्रदेश सरकारले सञ्चालनमा ल्याएको छ। त्यसमा तपाईँहरू सहभागी बन्न चाहनुहुन्छ। र कोही पीएचडी गर्ने तयारीमा हुनुहुन्छ र गरिसक्नु भएको छ भने तपाईँहरूले 22 लाख रुपियाँ प्राप्त गर्नुहुनेछ र कृषि व्यवसाय गर्नको लागि। हामीले यसरी युवाहरूलाई, अब शिक्षित युवाहरू जो उच्च शिक्षा हासिल गरेर प्रतिभा बोकेर म केही गर्छु भन्ने युवाहरूलाई यो कार्यक्रम चाहिँ प्राथमिकतामा राखेर हामीले ल्याएका छौँ। र अन्य कार्यक्रमहरू हामीले व्यवसाय गरेका, गर्न चाहने, स्टार्टअप जुन सुरु गर्ने कार्यक्रमहरू छ भने पनि हामीले किसान असल अभ्यास किसान कार्यक्रम मार्फत हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। यो कार्यक्रममा तपाईँहरू सहभागी बन्न चाहनुहुन्छ भने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र विशेष गरी हामीले अब कृषिमा प्रत्येक जिल्ला सबै पालिकाहरू अब उर्वर भूमिहरू हामीले प्रयोग गर्ने र बाँझो भएको जमिनलाई व्यवस्थित गर्ने र यो कार्यक्रम हामीले ल्याएका छौँ। आज बागमती प्रदेशको क्षेत्र, भूगोलको क्षेत्र हामीले हेर्ने हो भने आज हामी 80% जमिन आज उत्पादनमूलक काममा प्रयोग भइरहेको छैन। त्यो 80% जमिनलाई सिंचित क्षेत्र बनाउने, त्यो 80% जमिनमा खेतीयोग्य जमिनको रूपमा रूपान्तरण गर्ने र हामीले 600 किसानबाट सुरु गरेर हामीले चाहिँ 20 देखि 25 लाख घर घरमा हामीले आफ्नो जग्गा बाँझो नराखेर खेती काम गर्ने हो, कर्म गर्ने हो भने हामीले हाम्रो काठमाडौँ उपत्यका लगायत हाम्रो ठुल्ठुला सहरमा प्रयोग हुने उपज, कृषि उपजहरूलाई हामीले त्यो क्षमताको विकास गर्न सक्छौँ र हामीले बढी भएको, हामीले खाएर बढी भएको हामीले विदेशमा सम्म निर्यात गर्न सक्छौँ र आयातलाई प्रतिस्थापन गर्न सक्छौँ। यसका लागि बागमती प्रदेश सरकारले जिल्लामा पकेट क्षेत्र घोषणा गरेर सम्भावनाको आधारमा कुन जिल्लामा के सम्भावना छ त्यसको आधारमा चाहिँ यो योजनाहरू निर्माण गर्ने काम सुरु गरेको छ। र हामीले दोलखामा कोदो खेतीको एउटा सम्भावना अध्ययन हामी गर्दैछौँ। नुवाकोटमा आलु खेती र धानको हामी सम्भावना अध्ययन गर्दैछौँ, त्यसको लागि तयारीमा हामी छौँ। र हामीले चाहिँ चितवनमा तरकारी, धादिङमा तरकारी र काठमाडौँमा तरकारी, फलफुल लगायत त्यसरी धेरै हामीले चाहिँ योजनाहरू अगाडि बढाएका छौँ। र सबै जिल्लामा हामीले प्राथमिकताको आधारमा त्यो त्यहाँको आवश्यकता र त्यहाँको माटो र भूगोलको आधारमा, हावापानीको आधारमा कुन जिल्लामा के गर्दा हुन्छ त्यसको लागि अध्ययन गरेर यसपालि पकेट क्षेत्र घोषणा गरेर हामीले चाहिँ एउटा स्मार्ट फार्मको कन्सेप्ट पनि अगाडि बढाएका छौँ। हामीले 4वटा स्मार्ट फार्मको कन्सेप्ट अगाडि बढाएका छौँ। त्यसमा एउटा च्याउ खेतीको अवधारणा छ, एउटा पुष्प खेतीको अवधारणा छ र अर्को तपाईँको फलफुल खेतीको छ र एउटा नर्सरीको छ। यसरी चाहिँ हामीले 4वटाको अवधारणा बनाएका छौँ। र अर्को थप फेरि चितवनको भण्डारामा हामीले मत्स्य चाहिँ विकास प्रवर्धनको हामीले योजना बनाएका छौँ। त्यसरी बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेश क्षेत्रभित्र हामीले किसानहरूको व्यवसायलाई प्रवर्धन गर्ने र यसलाई आर्थिक रूपमा यसलाई चाहिँ सबल बनाउने र आवश्यक कृषि उपजहरूलाई हामीले हाम्रै जुन ठाउँमा नागरिक गर्छ त्यो ठाउँकै जमिनबाट पुग्ने गरी कृषि उपज उत्पादन गर्ने पुग्ने गरी त्यो क्षमताको विकास गर्नको लागि सरकार अगाडि बढेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। र विशेष गरी अब हामीले यो कृषि मन्त्रालयको तर्फबाट यस आर्थिक वर्षमा गर्ने विभिन्न कार्यक्रमहरूमध्येमा हामीले रैथानी बालीको प्रवर्धन, रैथानी बालीको बजारीकरण र रैथानी बालीलाई प्राथमिकतामा राखेर हामीले स्थानीय तहहरूसँग समन्वय र सहकार्य गर्दै यसलाई व्यवस्थित गर्नको लागि सङ्कलन केन्द्र निर्माण गर्ने तयारी गरेका छौँ। हरेक पालिकामा 2वटा सङ्कलन केन्द्र निर्माण हुनेछ। त्यो सङ्कलन केन्द्रमा एकद्वार प्रणालीबाट कृषि उत्पादन भएका उपजहरू त्यस ठाउँमा इन्ट्री हुनेछ, दर्ता हुनेछ र त्यस ठाउँबाट व्यवसायहरूलाई वितरण हुनेछ। र त्यसको आधारमा वार्षिक मूल्याङ्कन गरेर हामीले कृषिमा उत्पादनमा आधारित भएर तपाईँहरूलाई हामी यो प्रोत्साहन अनुदान वितरण गर्नेछौँ। त्यो प्रोत्साहन अनुदानमा वर्षभरिको हिसाब हामीले चाहिँ तथ्याङ्क निकाल्छौँ, अभिलेख निकाल्छौँ। त्यो आधारमा हामीले चाहिँ आवश्यकताको आधारमा, केजीको आधारमा हामीले चाहिँ कृषि उपजहरूलाई कृषि अनुदानको व्यवस्था गरेका छौँ। पशुपन्छी क्षेत्रमा, यो कृषि क्षेत्रमा सबै क्षेत्रमा यो लागू हुनेछ। यो कुराहरू अगाडि बढाएका छौँ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र विशेष गरी अब अहिले जुन यो हामीले कुनै पनि व्यवसाय गर्दाखेरि व्यवसाय कसरी गर्ने भन्ने कुरा पनि यहाँ धेरै कुरा आएको छ। निजी कम्पनीहरू समूह रूपमा गठन भएर काम गरेर पनि धेरै कम्पनीहरू छ, कृषि कम्पनी फार्महरू, त्यसमा फेरि पब्लिक कम्पनीहरू पनि हाम्रो धेरै छ र त्यो सँगसँगै सहकारी क्षेत्रहरू पनि यसमा जोडेको छ। र विशेष गरी सहकारी क्षेत्रमा कृषि सहकारी सङ्घ संस्थाहरू र कृषि सहकारी सङ्घ संस्थाहरूले त्यो समूहगत रूपमा आफू आफ्नो चाहिँ सदस्य बनाउने, त्यसपछि वडा र पालिकामा त्यो कुराहरूको समन्वय गरेर कुन ठाउँमा के गर्दा हुन्छ त्यसमा साझेदारी कार्यक्रमहरू सञ्चालन गर्ने। बागमती प्रदेश सरकारले कुनै पब्लिक कम्पनी लिमिटेड अथवा कृषि सहकारी संस्थाहरूकोसँग साझेदारीमा यो कृषि उत्पादन र बजारीकरण गर्न चाहिँ अहिले तयारी गरेको छ। र हामीले नीति कार्यक्रममा बजेट पनि यो कुरा ल्याउँदैछौँ। कृषि उत्पादन र बजारीकरणको लागि बागमती प्रदेश सरकारको तर्फबाट पूर्वाधार निर्माणमा 50-50% को लागत साझेदारी र अन्य विभिन्न कार्यक्रमहरूमध्येमा 70% सरकारको र 30% चाहिँ किसानको सहकारीको हुने गरी पनि हामीले कार्यक्रम ल्याएका छौँ। र यसमा विभिन्न किसिमको कार्यक्रम छ। त्यो कार्यक्रम अनुसारमा तपाईँले प्रस्ताव राख्नुपर्ने हुन्छ र त्यो प्रस्तावको आधारमा हामीले चाहिँ कार्यक्रम अगाडि बढाउने तयारी गरेका छौँ। र विशेष गरी पुष्प व्यवसाय र नर्सरी व्यवसायीहरूले उत्पादन गरेको, बजारीकरण गरेको जुन कृषि उपजहरूलाई व्यवस्थित रूपमा प्रवर्धन गर्ने र व्यावसायिक रूपमा निर्यात गर्ने र यसलाई आर्थिक रूपमा सबै व्यवसायहरूको एउटा आर्थिक समृद्धि गर्ने जुन उद्देश्यले यो कार्यक्रम आज भइरहेको छ। र मलाई विश्वास छ नर्सरी व्यवसायी सङ्घले झन्डै 300 जना व्यवसायहरू यो छाता सङ्गठनमा समेटिएको छ र 300 जना व्यवसायिक जुन तपाईँ किसान व्यवसायीहरू हुनुहुन्छ र आज यो मेलामा झन्डै 70 भन्दा माथि स्थलहरू पनि राखिसक्नु भएको छ। आज यो मेलामा धेरै यहाँ नागरिकहरू, धेरै उपभोक्ताहरू आज मेलाको जुन मेलामा उपस्थित भएर सहभागी भएर यहाँ चाहिँ अवलोकन गर्ने अवसर मिलेको छ। यो कार्यक्रमले पुष्प व्यवसायी क्षेत्रमा बागमती प्रदेशको 13वटा जिल्ला, 1121वटा वडा, 119 पालिका र 66 निर्वाचन क्षेत्रमा साँच्चै एउटा सन्देशमूलक ढङ्गले एउटा व्यावसायिक पुष्प व्यवसाय र नर्सरी व्यवसायलाई एउटा प्रवर्धन गर्ने एउटा राम्रो सन्देश जानेछ भन्ने मैले विश्वास लिएको छु। र बागमती प्रदेश सरकारको तर्फबाट म नर्सरी व्यवसाय सङ्घलाई सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। आज हामी बागमती प्रदेश क्षेत्रको कृषि क्षेत्रको विकास र प्रवर्धनको लागि कृषि ऐन हामी निर्माण गरेर कृषि नियमावली र मापदण्डहरू बनाएर जुन किसिमबाट हामी नयाँ वैज्ञानिक किसिमबाट, आधुनिक किसिमबाट र कृषि व्यवसायलाई प्रवर्धन गर्ने, आधुनिकीकरण गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा यो नर्सरी व्यवसाय सङ्घले पनि समन्वय र सहकार्य गर्दै आएको छ र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बागमती प्रदेश सरकारले अब आउने आर्थिक वर्ष 82-83 को नीति कार्यक्रम र बजेटमा प्राथमिकतालाई हामीले निर्धारण गरेका छौँ र यसमा पहिलो प्राथमिकता हामीले बागमती प्रदेशको नुवाकोट, काठमाडौँ, ललितपुर र भक्तपुर क्षेत्रमा पुष्प व्यवसायी नर्सरी र यो जडीबुटीको सम्भावनालाई ध्यानमा राखेर नीति र कार्यक्रम बजेट बनाउने र एउटा पकेट क्षेत्र घोषणा गर्ने र स्मार्ट पुष्प परियोजना सञ्चालन गर्ने व्यवस्थापनको लागि कार्यक्रम अगाडि बढाएको कुरा तपाईँहरूको बीचमा म जानकारी गराउन चाहन्छु। र बागमती प्रदेशमा पुष्प खेती नर्सरीको यो विकास गर्ने जुन एउटा हाम्रो अभियान छ, यसमा धेरै कुराहरू हामीले सम्भाव्यता अध्ययन र वस्तुगत अध्ययन गरिसकेपछि सबैभन्दा पहिला प्रथम चरणमा गर्नुपर्ने चाहिँ बागमती प्रदेश सरकारले एउटा निचोड निकालेको छ, जसमा यो भूगोलको क्षमताको अध्ययन र योजना, त्यसमा पनि बागमती प्रदेशको अहिलेको जलवायु, माटोको प्रकार र पानीको उपलब्धतालाई ध्यानमा राखेर त्यसमा पनि कुन सम्भावना छ, के खेती गर्दाखेरि प्रवर्धनमा अलि व्यवस्थित हुन्छ र हामीले व्यवसाय प्रवर्धन गर्न सक्छौँ, त्यसमा ध्यानमा राखेर स्थानीय बजार र निर्यातको पनि सम्भाव्यता अध्ययन गरेर यो कुरालाई अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु। र पहिलो कुरो, हामीले कुनै पनि व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि हामीले उद्यमीहरू निर्माण गर्नुपर्नेछ र उद्यमीहरूलाई तालिम र प्रशिक्षण दिनुपर्नेछ र तालिम र प्रशिक्षण दिइसकेपछि मात्रै हामीले पूर्व तयारी सकेपछि व्यवसाय गर्दाखेरि त्यसमा चाहिँ त्यो व्यवसाय प्रवर्धन हुन्छ भन्ने विश्वास सरकारले लिएको छ। त्यस कारणले गर्दा उद्योग मन्त्रालयको तर्फबाट हामीले पुष्प र पुष्पको नर्सरी र जडीबुटी खेतीको विशेष प्राथमिकतामा राखेर हामीले उद्योग मन्त्रालयको तर्फबाट उद्यमी तालिम सञ्चालन गर्ने र तालिम सञ्चालन पश्चात हामीले चाहिँ बागमती प्रदेश सरकारको तर्फबाट सहज रूपमा, सरल रूपमा उपलब्ध हुने, प्राप्त गर्ने कृषि ब्याजमा कृषि अनुदान कार्यक्रम, ब्याजमा ऋणमा ब्याज अनुदान कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्ने बागमती प्रदेश सरकारले निर्णय गरेको छ र यो यस आर्थिक वर्षबाटै सुरु हुनेछ र अबको एक हप्तामा हामीले 1 अर्ब ऋण चाहिँ किसानले लिन पाउने गरी सूचना प्रकाशित गर्दैछौँ। त्यसमा 6% ब्याज हामीले चाहिँ अनुदान दिनेछौँ र यो कृषि विकास ब्याङ्क, मुक्तिनाथ ब्याङ्क लगायत हाम्रो चाहिँ धेरै ब्याङ्कहरूबाट यो प्रस्तावको आधारमा प्रस्ताव स्वीकृत भइसकेपछि हामीले किसानहरूलाई यो व्यवस्था गर्ने गरी तयारी गरेका छौँ। म सबै पुष्प व्यवसायीहरूलाई यो कार्यक्रममा सहभागी बन्नको लागि पनि आग्रह गर्न चाहन्छु। र बागमती प्रदेश सरकारको तर्फबाट अहिले हामीले आर्थिक सहयोगको रूपमा विभिन्न प्रोत्साहन अनुदानहरू कार्यक्रमहरू सुरुवात हामीले गर्दै आइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र हामीले गर्दै आएको कार्यक्रम र अब फेरि पनि 82-83 को नीति र कार्यक्रम बजेटमा पनि हामीले निरन्तरता दिनुपर्ने र निरन्तरता दिएर फेरि बढीभन्दा बढी किसानलाई समेट्नुपर्ने र यसलाई समावेशिता सन्तुलित रूपमा र सबैलाई सहभागितामूलक ढङ्गले हामीले किसानलाई व्यवस्थापन गर्दै अगाडि लाने नीति बागमती प्रदेश सरकारले लिएको छ। त्यसमध्येमा अघि धेरै कुराहरू यहाँ उठेको छ। प्रोत्साहन अनुदान दिँदाखेरि, विभिन्न शीर्षकको अनुदान दिँदाखेरि अब बजेट थोरै हुन्छ, सहभागी हुनको लागि प्रस्ताव धेरै आउँछ, त्यसमा समस्या रहेको छ। त्यस कारणले गर्दा यस आर्थिक अब आउने आर्थिक वर्षमा 82-83 मा हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गले सहभागी हुन चाहने धेरै किसानले पनि त्यो अनुदान पाउने गरी त्यसमा चाहिँ व्यवस्थापन गर्ने गरी चाहिँ बागमती प्रदेश सरकारले नीति कार्यक्रम तयारी गर्न खोजेको छ। यसमा चाहिँ विशेष गरी मूल्य श्रृङ्खला कार्यक्रम भनेर हामीले विगत वर्ष पनि सञ्चालन गर्दै आएको र यो कार्यक्रमलाई यसपालि हामी थप गर्दैछौँ। एक वडा एक कृषि व्यवसाय प्रवर्धन कार्यक्रम हामीले विभिन्न शीर्षकमा हामीले बजेट विनियोजन गर्दै आइरहेका थियौँ, तर पुष्पमा चाहिँ यो कार्यक्रम अलिक कम गएको भन्ने हामीलाई महसुस भएको छ। र अब आउने 82-83 को नीति कार्यक्रम र बजेटमा हामीले एक वडा एक व्यवसाय प्रवर्धन कार्यक्रममा विशेष प्राथमिकताका साथ पुष्प व्यवसाय कार्यक्रमलाई राख्ने चाहिँ मन्त्रालयले सोचेको छ। र 1121 वडामा हामीले सम्भावनाको आधारमा र त्यो त्यहाँको माटोको परीक्षणको आधारमा र कृषि पुष्प र नर्सरी व्यवस्थित रूपले चाहिँ खेती हुने त्यो ठाउँको चाहिँ पहिचान गरिसकेपछि, त्यसको सम्भाव्यता अध्ययन गरिसकेपछि सम्बन्धित वडाको सिफारिसमा सम्बन्धित वडा र पालिकाको सहकार्यमा आर्थिक सहयोगमा हामीले 60% बागमती प्रदेश सरकारको तर्फबाट सशर्त अनुदान, 20% पालिकाहरूबाट सशर्त साझेदारी कार्यक्रम र 20% सम्बन्धित व्यावसायिक किसानहरूको तर्फबाट साझेदारी कार्यक्रममा हामीले संयुक्त साझेदारी कार्यक्रमको रूपमा एक वडा एक व्यावसायिक प्रवर्धन कार्यक्रम भनेर हामीले 1121 वडामा यो कार्यक्रम सञ्चालन गर्ने तयारी गरेका छौँ। र अहिलेसम्म 80वटा वडा छनौट भइसकेको छ र आगामी 82-83मा हामी 150वटा वडा छनौट गर्ने गरी तयारी गरेको कुरा पनि म जानकारी तपाईँलाई यहाँ दिन चाहन्छु र तपाईँलाई विश्वस्त बनाउन चाहन्छु। अब यो कार्यक्रममा चाहिँ पुष्प व्यवसाय र नर्सरी व्यवसायिक साथीहरूले चाहिँ किसानहरूले चाहिँ यो कार्यक्रममा अधिकतम रूपमा प्रस्ताव पेश गर्नुहोला र यो कार्यक्रममा सहभागी बन्नुहोला र यो कार्यक्रमले साँच्चै नै पुष्प व्यवसाय प्रवर्धनमा ठूलो प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले अहिले युवाहरू वास्तवमा धेरै युवाहरू अहिले विदेश जाने चाहिँ बाध्यात्मक परिस्थिति बनेको छ। अहिले सबैको अपेक्षा, सबैको चाहना सरकार र सरकारी तहबाट र निकायहरूबाट युवाहरूलाई रोजगारमा जोडियोस्, उत्पादन क्षेत्रमा जोडियोस् र बेरोजगार बन्न नपरोस्, हामी स्वदेशमै हाम्रो माटोमा कर्म गर्न पाओस् र माटोमा कर्म गरेर हामीले अर्थतन्त्र बलियो बनाउन पाओस् भन्ने जुन युवाहरूको चाहना छ, त्यो चाहनालाई बागमती प्रदेशले समेट्ने यसपालि घोषणा गरेको छ। र बागमती प्रदेश सरकारले यसपालि अब हामी सकेसम्म बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेश क्षेत्रभित्रको 13 जिल्लाका युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने, उत्पादनसँग जोड्ने, बजारसँग जोड्ने र यो आर्थिक व्यवस्थापन गर्ने कार्यक्रम हामीले ल्याउन खोजिरहेका छौँ। र हामीले शिक्षित वर्ग।